यतिखेर हामीसँग समाजसेवी तथा विश्लेषक डिलीराम खनाल हुनुहुन्छ। डिली सर नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, ठिकै छु।
हिजो पूर्व सचिव भीम उपाध्यायजीले चाहिँ हर्क साम्पाङलाई आमा चकारी टाइपको गाली दिनुभएछ क्या त्यहाँ।
एकछिन एकछिन यहाँ रोक्यौँ ल।
हजुर हजुर।
भीम उपाध्याय जस्तो विशिष्ट श्रेणीको व्यक्तिले आमा चकारी गाली दिन्छन् भने है, यदि हो होइन त मैले हेरेको छैन भनेपछि आम चाहिँ नि तपाईँको सर्वसाधारण विशेष गरी यो घन्टे ग्याङ जुन छन् नि, यिनीहरूको आमा चकारी गालीको चाहिँ तपाईँको चाहिँ के छ भने त्यो जुन।
दिल्ली सर नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, ठिकै छु।
हिजो पूर्व सचिव भीम उपाध्यायजीले चाहिँ हर्क साम्पाङलाई आमा चकारी टाइपको गाली दिनुभएछ क्या त्यहाँ।
एकछिन एकछिन यहाँ रोक्यौँ ल।
हजुर हजुर।
भीम उपाध्याय जस्तो विशिष्ट श्रेणीको व्यक्तिले आमा चकारी गाली दिन्छन् भने है, यदि हो होइन त मैले हेरेको छैन भनेपछि आम चाहिँ नि तपाईँको सर्वसाधारण विशेष गरी यो घन्टे ग्याङ जुन छन् नि, यिनीहरूको आमा चकारी गालीको चाहिँ तपाईँको चाहिँ के छ भने त्यो जुन हुन्छ नि एउटा लहर हो, त्यो चाहिँ विशिष्टज्यूको चाहिँ नि के मस्तिष्कमा पनि छिरिया हो।
किन यस्तो, यो हाम्रो समाज कता जाँदैछ भन्ने भयो क्या?
समाज सिद्ध्याउँदैछ नि, सिद्धिन बाँकी छ।
हजुर।
अब त बाँकी नै के क्षेत्र कहाँ कता छ खोज्नुपर्ने हुन्छ होइन।
होइन, जस्तै सोसियल मिडिया तपाईँले ट्याक्कै खोल्नुभयो भने दार्चुलामा मानिसहरू मरिरहेको मानिसहरूले देखेनन्, जुन त्यो तुइनबाट खसेर देहावसान भएका मानिसहरूलाई देखेनन् होइन, दार्चुलाको त्यो जनजीवन, कष्टकर जनजीवन देखेनन् मान्छेले। तर मान्छेले के देख्यो भने हर्क साम्पाङले त्यहाँलाई एउटा झोलुङ्गे पुल बनाइदिउँ न भन्ने कुरा चाहिँ हर्क साम्पाङले गरिसकेपछि हर्क साम्पाङले गर्ने कहाँ के कसरी भनेर चाहिँ कहाँ दिशा गर्दैछ, कहाँ पिसाब गर्दैछ, कहाँ सुत्दैछ, त्यसको पनि विरोध गरिरहेको देखिन्छ।
त्यो त आशिकाले पनि गर्दैछ, त्यहाँ मुत्न पाइन्छ तर मुत्ने ठाउँ यहाँ भन्छन् होइन। उनी पनि अब चाहिँ नि सरकारकै चाहिँ नि होइन उसमा छिन् भनेपछि अब हर्कले चाहिँ नि अब त्यहाँ देखो महाकालीमा होइन रहेछ, अर्को के खोला अरे
काठे खोला समथिङ के छ यस्तो?
त्यो एउटा त्यो खरे खोला हो कि त्यो त्यहाँ राखिदियो भन्ने कुरो जुन छ नि त।
ओके, जस एउटा खोला
एक त तुइन तपाईँको चाहिँ नि निर्माण गर्नु गैर कानुनी काम हो, तर मान्छेलाई चाहिँ बाध्यता परिसके पछाडि गर्छन्, त्यो स्वाभाविक हो।
हो हो
र महाकाली नदीमा नै तुइन नराखे पनि जुन चाहिँ नि तपाईँको खरे खोलामा जुन राख्ने चाहिँ जमर्को जुन गरिरहेको छन् नि त हर्कले, त्यो त राम्रै कुरा हो त। त्यो महाकाली पनि नेपाल हो, सुनसरी पनि नेपाल हो, दार्चुला पनि नेपाल हो, झापा पनि चाहिँ नेपाल हो, तपाईँको कञ्चनपुर पनि झापा हो, के अरे माफ गर्नुलाई नेपाल हो।
हो नेपाल हो।
भनेपछि एउटा नेपालीले पाएको दुःख अर्को चाहिँ भूगोलको चाहिँ नेपालीले देखेर त्यहाँ गरौँ भन्नु के अपराध हो कि के भन्न खोजे के
होइन, किन यसरी खेदो गरिन्छ भने कि
होइन? उनले खेदायो भने हर्क नभागे भइगयो नि।
होइन, हर्क अन्य जस्तै केही मिडियाहरू यतिखेर त्यसरी नै लागि परेको देखिन्छ, जस्तै रातो पार्टीले पनि लेखेको देखियो विरोधको शैलीमा।
होइन, म कसैको नाम लिन्न होइन।
होइन, मैले खास किनकि रातो पार्टीले लेखेको कुरा चाहिँ हामीले भेटेको हुनाले चाहिँ त्यो मेन्सन गर्दा केही फरक परेन। भन्न खोजे चाहिँ यो समाज बनाउनु खोजेको समाज चाहिँ कस्तो रहेछ क्या?
अब नडाटी मैले यसको जवाफ दिन्छु, अब मान्छेलाई रिस उठिहाल्छ है। यो तपाईँको चाहिँ तपाईँको घरमा गाईबस्तु पाल्नु भएको छ हो, अनि मेरो घरमा पनि पालेको छु, तपाईँले पनि चाहिँ तपाईँको चाहिँ अन्न लाग्नु भएको छ होइन, खेतमा त अन्न बाली हुन्छ नि त, मेरो घरमा के अरे मेरो बारीमा पनि अन्न बाली लगाएको छु। तपाईँको गाई गोरु चाहिँ मेरो चाहिँ नि बारीमा छिरेर धान अथवा चाहिँ मकै खाइदियो भने के गर्ने?
के
के गर्ने? खाइदियो, सखापै पारिदियो,
खेद्न पर्ने हो, जरिमाना गराउनु पर्ने होला, के के छ चाहिँ त्यसको अर्मल भराउने भन्ने हो।
त्यो अर्मल भराउने भन्छन् के भन्छ नि त। अब मेरो गोरु पनि तपाईँकोमा गएर खाइदियो भने के हुन्छ? तपाईँलाई पनि तपाईँले पनि मलाई अर्मल भराउने भनेको त्यो चाहिँ क्षतिपूर्ति तिर्नु भन्न खोजे हो। तर है त्यो डमरू त्रिशुल छाप चाहिँ साँडे छोडिएको हुन्छ नि, साँडे आएर तपाईँको पनि मेरो पनि एकै रातमा सखा पारो भने कसलाई दण्ड जरिमाना तिराउनु
कसैलाई पनि गराउन सकिएन।
हो? भनेपछि यो किसिमका चाहिँ डाम्मे र छोडिएका साँडेहरूका पछि नलागौँ।
तपाईँले कसलाई मेन्सन गर्नुभयो यहाँ?
सुन्नु न, अब कसले चाहिँ त्यो भने उसैलाई। र अर्को कुरो के हो भने यो किन यस्तो हुन्छ भन्दाखेरि जस्तो मेरो चाहिँ नि गाईबस्तुलाई चाहिँ मैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि छाडा छोडिदिएँ भने नि दण्ड जरिमाना त तिर्नु पर्दो रहेछ नि त। भने गोठालो एउटा राखिदियो भए त जोगिन्थ्यो नि। मुलुक चाहिँ अहिले चाहिँ के छ भने अभिभावकविहीन अवस्थामा भएको हुनाले यो किसिमको चाहिँ समाज अराजकतामा उन्मुख हुनु स्वाभाविक हो, मैले त्यसरी बुझ्छु।
अब हाम्रो समाजले वा दिल्लीराम खनालहरू जतिका मान्छेहरूले एज अ पत्रकार एमके चामलिङहरूले सामना गर्नुपर्ने के के कुराहरू तपाईँले देखिरहनु भएको छ? यो जुन अहिले पपुलर सरकार आएको छ, दुई तिहाई नजिकको सरकार होइन, उसले चाह्यो भने धेरै कुरा गर्न सक्छ भन्छन्। अहिले देखिराखेको चाहिँ किसिमको नाङ्गो नाच जस्तै अदालतका कुराहरू, जस्तै वकिलहरूलाई सिंहदरबार प्रवेश गर्न नदिने भन्ने कुराहरू, पत्रकारहरूलाई अहिले पूर्वी गेट चाहिँ प्रयोग गर्ने आदेश छ, हामीलाई नै धेरै कुरा रेस्ट्रिक्सन लगाइरहेको अवस्था छ यो सरकारले। यति मात्रै होइन, नेपाली नागरिकले टाउको भरिको ऋण चाहिँ बोक्न पर्ने स्थिति छ होइन। दाल रोटीको समस्या छँदैछ। अस्तिको हाम्रो अन्तर्वार्तामा तपाईँले के भन्नुभयो भने दाल चाहिँ अलिकति चामल चाहिँ तयार गरेर राखै बसै नेपाली जनता भनेर तपाईँले भन्नुभएको थियो। अहिले अवस्था के देखिरहनु भएको छ तपाईँ?
होइन, यो त तपाईँको चाहिँ के छ भने हामीलाई चाहिँ पहिले पहिले यो जति बेला भारतमा इस्ट इन्डिया कम्पनी जुन थियो नि, त्यहाँ इस्ट इन्डिया कम्पनी हुँदाखेरि विशेष गरी चाहिँ नि हामीलाई चाहिँ भरियाको रूपमा पनि प्रयोग गरे र विशेष गरी फिजीमा भारतीय पनि नेपाली पनि उखु गन्न गए। मजदुरको रूपमा भनेको भरियाको रूपमा हामीलाई चाहिँ नि के छ भन्दाखेरि विश्व समुदायमा चिनाए पहिलो लटमा है। भनेपछि भारी बोक्ने रहेछौँ नि त हामी। अनि तपाईँको चाहिँ भारी त विभिन्न किसिमका हुन्छन्। अब अहिले ऋणको भारी बोक्दा किन आश्चर्यचकित हुने? नहुने, बोकाका छन् बोकिदिउँ, किनभने चाहिँ हिजोका दिनमा त चाहिँ तपाईँको चाहिँ घन्टीमै छाप हाने होला नि त। अनि किन विरोध गर्छौ? जस्तो मैले हालिनँ, घन्टे ग्याङलाई भोट हालिनँ है मैले चाहिँ किन हालिनँ भन्दाखेरि यिनीहरूले गर्छन् यस्तै भनेर त्यति बेलादेखि भन्थेँ नि त। त्यो भए हुनाले नेपाली जनताले गुरो गोबर चिन्न सकेनन्, नसकेकै हो।
त्यो विकल्प को थियो त? तपाईँले यो अहिलेका
होइन, विकल्प त प्रश्न थियो त। जस्तो निर्वाचनको पूर्व सन्ध्यामा, जस्तो प्रजातन्त्रको चाहिँ पूर्व सन्ध्यामा फागुन 6 गते राजा ज्ञानेन्द्रले एउटा चाहिँ नि जुन भिडियो सन्देश हामी आम नेपाली जनतालाई चाहिँ नि त्यो प्रवाह गरेको अवस्था थियो नि त। ए बाबा चुनाव त गरौँला न, पहिले राष्ट्र सहमति गरौँ भन्ने कुरा थियो नि त।
राष्ट्र सहमति भनेर चाहिँ भन्नु खोजेको के थियो त्यो? तपाईँले अलिकति बताउनुहुन्छ?
भन्न खोजेको के थियो भन्दाखेरि जस्तो यहाँ त एकले अर्कालाई अर्काले अर्कालाई चाहिँ तपाईँको प्रतिशोधको राजनीतिको चाहिँ थालनी सूत्रपात गरिएको थियो नि त। जस्तो बाहिर चाहिँ जनतालाई चाहिँ भिडाउने, जस्तो कहिले चाहिँ नि एमाले र काङ्ग्रेस मिल्ने, माओवादीलाई चाहिँ आतङ्ककारी भन्ने, कहिले चाहिँ त्यही आतङ्ककारी भनेको माओवादी र काङ्ग्रेस मिल्ने, एमालेलाई चाहिँ देशद्रोही भन्ने, अनि कहिले त्यही चाहिँ तपाईँको चाहिँ माओवादी र एमाले मिल्ने, काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ देशद्रोही भन्ने, अनि यो किसिमको थियो नि त। अनि एकले अर्कालाई अर्कालाई अर्कालाई, अनि त्यो त केन्द्रमा चाहिँ तपाईँको सिंहदरबारमा त्यो किसिमको चाहिँ गतिविधि भइसके पछाडि त यो त चाहिँ तपाईँको चाहिँ टोल टोल घर घरमा चाहिँ पऱ्यो नि त यसको प्रभाव होइन। त्यसले गर्दाखेरि समाज विखण्डन भयो, विखण्डित अवस्थामा पुग्यो। त्यही कुरोलाई मध्यनजर गर्दै हामी चाहिँ नेपाली जनताहरू चाहिँ एउटा राष्ट्रिय सहमतिमा आउँ है, सहमति कार्यान्वयन गरौँ, त्यस पछाडि चुनाव त गर्दै गरौँला न भन्ने कुरो थियो। र यो चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि, लुटतन्त्र भने पनि, गाँडतन्त्र भने पनि होइन, ठोकतन्त्र भने पनि
तपाईँ त्यसरी अलिक अश्लील नहुनुहोस् न, अलिकति नम्र तरिकाले जाउँ न, सभ्य।
होइन होइन, नम्र नै हो नि होइन। यो किन लोकतन्त्र ठोकतन्त्र, गणतन्त्र गाँडतन्त्र भनेको गाँड भन्ने के? यहाँ पहिले पहिले चाहिँ तपाईँको चाहिँ यो यहाँ आउँथ्यो त गलागाँड भन्छन् त, यसलाई कसरी अपशब्द भन्नुभयो तपाईँले?
ओके ओके, मैले माने।
होइन, घाँटीमा निस्किन्छ त गलागाँडै भन्छन् नि होइन।
ओके, मैले माने।
त्यो भए हुनाले अब राजाको कुरो प्रश्न थियो। राजाको राजाज्ञा उल्लङ्घन गर्नु हुँदैन भन्ने सामान्य भाषा पनि यी टोलीहरूले बुझेनन्। नबुझिसके पछाडि त अब हुने यही थियो, यही भयो। त्यही भएर चाहिँ तपाईँको राजाज्ञा उल्लङ्घन गर्नु हुँदैन। राजा यो देशको अभिभावकको रूपमा हामीले चाहिँ
तर राजाका वरिपरि रहेका ती तपाईँ जस्तै जसले राजाप्रति सदा सहायता राख्नु भएको छ, उनीहरूले के भन्ने, उनीहरूको निष्कर्ष आयो भने राजासँग दम छैन,
दम छैन भने प्रेसर होला,
सुगर होला होइन?
होइन के के होला नि, दम नै हुनुपर्छ भन्ने के छ? स्यास्या स्यास्या गर्दै त बोलेको मैले त सुनेको छैन। के दम हुनुपर्ने अरे?
होइन, राजा राजा
सिंहदरबार जलाउनको लागि सुन्नु न सुन्नु, ऊ ट्यापे मुन्द्रे कुण्डले जस्तो सिंहदरबार चाहिँ जलाउन चाहिँ नेतृत्व गर्नु पर्थ्यो अरे कि 17,000 मारे प्रचण्डले चाहिँ नेतृत्व गरेर 17,000 मारे जस्तो नेतृत्व गर्नु पर्थ्यो अरे राजाले?
कि अदालत चलाउँदै हिँड्नु पर्थ्यो अरे?
होइन, जुन समयमा माहौल राप्रपाले के भन्यो भने हामीले मरेर माहौल बनाइदियौँ होइन, हजारौँ जनता सडकमा ल्याइदियौँ, तर राजाले हामीलाई फर्केर पनि हेरेन भनेर भन्छ।
कहिले बनायो अरे? कहिले ल्यायो अरे? अनि किन हेर्नु अरे? अनि त्यो राजा र राप्रपा,
राजावादी पार्टी भनेको त राप्रपा होला नि त, उसले आफूलाई खुलेर भोकल भोकल भएर उसले भन्छ।
ए बाबा राजा नै तरिका हो एमकेजी, यो भनौँ भने अब यहाँ हाँस उठिहाल्छ। राप्रपा राजावादी भन्नु होइन, राजा स्वयं आफै राजावादी होइन अनि राप्रपा यो चाहिँ कहिलेदेखि राजावादी भएछ?
ए भनेपछि तपाईँले गम्भीर खुलासा गर्नुभयो, ज्ञानेन्द्र शाह राजावादी होइनन्?
होइन।
किन?
किन हुन्? किन हुन्? कुन हिसाबले राजावादी हुन् राजा ज्ञानेन्द्र?
उनी राजा हुन्, पूर्व राजा हुन्।
होइन, राजा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय वायु नैऋत्य ईशान्य यस्तो केही पनि हुँदैन होइन, राजा राजा नै हुन्छन्।
भनेको राजा राजा नै हुन्छ भने ज्ञानेन्द्र राजा होइनन्।
तपाईँले एसएलसी कुन स्कुलबाट पास गर्नुभएको, कुन जिल्ला?
मैले उदयपुरबाट
उदयपुर। कुन स्कुलको नाम भन्नुहोस् त?
प्रभाकरी मावि पोखरे भन्थ्यो हाम्रो स्कुल।
पोखरेको प्रभाकरी मावि।
हजुर,
त्यहाँ तपाईँले कति कक्षाबाट एडमिसन गर्नुभयो?
के भन्नु?
कति कक्षाबाट सुरु गर्नुभयो त्यहाँ पढ्नु?
मैले त्यहाँनिर 8 क्लासबाट, अब 8 क्लास क ख सुरु गर्दै गर्दाखेरि भनेको चाहिँ अर्कै मेरो गाउँको स्कुल थियो।
8 क्लास। तपाईँले होइन, मैले एसएलसीको कुरो गरेँ। जस्तो ल क ख सुरु गरेको चाहिँ कहाँ हो?
मैले मेरो गाउँमै एउटा प्राइमरी लेभलको स्कुल थियो त्यहीँ उदयपुरमै, उदयपुर
ठाउँको नाउँ भन्नु न। होइन, ठाउँ जिल्ला र उदयपुर कुन स्कुल?
देउराली प्रावि भन्छ।
देउराली प्राथमिक विद्यालय होइन? त्यहाँको हेड सर चिन्नुहुन्छ?
म चिन्छु, मलाई त्यतिखेर सिकाउने, मलाई पढाउने हेड सर मलाई थाहा छ।
के नाम हो उहाँको?
उहाँको नाम चाहिँ गोवर्धन तामाङ भन्ने हुनुहुन्थ्यो।
गोवर्धन सर।
हजुर,
अहिले बाटोमा जम्का भेट भयो भने के भन्नुहुन्छ?
मैले उहाँलाई सर नै भन्छु, नमस्कार भन्छु, पूर्व भन्दिनँ, गुरुबा भन्छु म, हजुर सर भन्ने गुरुबा भन्छु।
सर नमस्कार भन्नुहुन्छ? पूर्व सर नमस्कार त भन्नुहुन्न होला नि। गुरु राजा देउता माता पिता यी केही कुराहरू छन् होइन, कहिल्यै पूर्व हुँदैनन् कि। त्यसो भए उनीहरूले राजालाई पूर्व पश्चिम भनेर चाहिँ सम्बोधन गर्नु
भनेको ज्ञानेन्द्र शाह चाहिँ त्यसो भए राजा होइनन्,
होइन नि। राजावादी चाहिँ होइनन् भने, राजा हुन् तर राजावादी होइनन् कि।
वादी होइनन्। कसरी तपाईँ राजा आफै राजावादी हुँदैन र भन्ने अलिकति यसलाई व्याख्या गरिदिनुहोस् त सविस्तारमा।
कहाँबाट हुन्छ? यस्तो हुन्छ कि राजा भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि राजाको भनेको राष्ट्र हुन्छ, राष्ट्रवादीसम्म भन्न सकिन्छ, राजावादी चाहिँ भन्न मिल्दैन कि।
ज्ञानेन्द्र शाह कहाँ राष्ट्रवादी हुन् र?
अनि देशद्रोही हुन् र उनले चाहिँ के 17,000 मारेर नेतृत्व गरेका थिए। अस्ति जेन्जीका चाहिँ नि
तर उनलाई पनि विभिन्न आरोपहरू त छ नि त।
पुष्टि गरेर चाहिँ तपाईँ एकछिन एकछिन
इभन हजुर, त्यो नारायणहिटीको घटना नै पनि कतै न कतै उनको संलग्नता भन्छ।
होइन तपाईँले भन्नै पर्दैन भने त मै भनिदिन्छु नि।
अलिकति बताउनुहोस् त ल।
पोखराको नमिता सुनिता काण्ड, मूर्ति चोर, दाई मारा भाइ मारा, यस्ता त कति हो कति। अनि यतिका कति
गाँजासम्म बेच्छन्, चरेस बेच्छन् भन्छन्। प्रमाणको रूपमा चाहिँ उनको छोरा थाइल्यान्डमा चाहिँ त्यो पक्राउ परे।
एकछिन म त्यहाँ पनि आउँछु, नआत्तिनु न। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुगमा अहिलेसम्म जुन जुन व्यक्तिलाई चाहिँ पौराणिक ग्रन्थ शास्त्रहरू अध्ययन गर्दा र अहिले आधुनिक चाहिँ विश्वको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जुन जुन व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ शासनमा आयो नि त, पदीय आसनमा चाहिँ बसे नि, आरोप त धेरै नै लागेको छ हेर्नुहोस्। तर यो चारै युगमा यदि कसैलाई सबैभन्दा एकैपल्ट सबैभन्दा धेरै आरोप लागे मान्छे को हो भनेर चाहिँ सोध्यो भने मान्छे त हुन् नि त राजै भए पनि, ती व्यक्ति भनेको राजा ज्ञानेन्द्र हुन्। यतिको आरोप अहिलेसम्म कसैलाई लागेको छैन है। र जसले आरोप लगाए ती आरोप लगाउनेहरू चाहिँ विगत चाहिँ 3 दशकदेखि 3.5 दशकदेखि पालै पालो शासन सत्तामा त छन् नि, छन्, मान्नुहुन्छ यो कुरो? अनि उनीहरूले यदि लगाएको आरोप चाहिँ प्रमाणित गरिदिएर चाहिँ कानुनी कारवाही गरिदिए न हरामी हो भन्छु म, भए पो गर्नु। त्यसो भए हुनाले हामी यस्तै यस्तैका पछि लागेर दुःख पाएका छौँ, दुःख अझै पाउन बाँकी नै छ।
तर हावा नचली पात हल्लिँदैन भन्छन् क्या दिल्ली सर, हावा नचली चाहिँ पात हल्लिँदैन।
र तपाईँले थाइल्यान्ड हजुर होइन पङ्खा चलाउँछन् नि हरामीहरूले,
पङ्खा चलाएर हल्ला हल्लायो।
हल्ला
ओके, यतिखेर तपाईँको सरकारले निकै ठुलो ऋण लिएको छ होइन, अनि सरकारमा विभिन्न खालका थपघट पनि भइरहेछन्।
लिन दिनु न।
एउटा मन्त्रालय सम्हालिरहेका एउटा मन्त्रीले आफ्नो स्वास्नीलाई कुनै एउटा निकायमा चाहिँ नियुक्ति दिए भन्ने कुराहरू पनि छन् होइन।
त्यो तपाईँले सुन्नु न,
हिजो हामीले सुन्नुहोस् न, हिजो हामीले के भन्दै यी अहिलेका नयाँ भनिएका शक्तिहरूले के भनिरहेका हामीले सुनेका थियौँ भने यो चाहिँ भएन, यो यसको विरुद्धमा हामी यो व्यतिथिलाई चाहिँ तिथिमा बसाल्छौँ भनेर भन्थे।
भन्थे
तर यथार्थ त अहिले त फेरि अर्कै, पहिलाको भन्दा।
बसाए त लोग्ने चाहिँ मन्त्री हुँदाखेरि स्वास्नीले एउटा ठाउँ नपाउने, विरोध गर्ने। अब यहाँ भनौँ भने पत्याउँदैनन् होइन। अब यहाँ हेर्नुहोस् है,
हजुर,
यो कति साल भन्नुहुन्छ भने नि, यो अहिले पुराना र नयाँको कुरो मैले भनिदिएँ है, सप्रमाण भन्नु पऱ्यो नि।
Please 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 please.
राजा महेन्द्रद्वारा, श्री 5 महेन्द्रद्वारा 2020 साल भदौ 1 गते छुवाछुत उन्मूलन सहितको होइन त्यो सन्देश, त्यो चाहिँ तपाईँको चाहिँ मुलुक ऐन अन्तर्गत चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि
हजुर, अलिकति अलिकति यो गरिदिनुहोस् त।
यो घोषणा भएको कि 2020 साल भदौ 1 गते।
ओके, हजुर, हस्, हजुर हजुर,
अब अहिलेको जस्तो चाहिँ तपाईँको सञ्चार थिएन त्यो बेला, त्यो ढोल पिट्ने झ्याली पिट्ने भन्थे कि। अब तपाईँको चाहिँ हाम्रो त मिश्रित बसोबासो हेर्नुहोस्। अब होइन छुवाछुतको अन्त्य भने फेरि राजा चाहिँ कस्तो भन्दाखेरि त्यो मुखले प्यार प्यार बोल्ने होइन कि, त्यो प्रमाणित पहिले चाहिँ व्यवहारिक रूपमा चाहिँ लागू गर्ने, मुमा रत्नले खाना होइन टक्क चाहिँ सर्भ गर्ने, अनि सँगै मन्त्री परिषद गर्ने, यतापट्टि कामी पनि चाहिँ मन्त्री, यता दमाई पनि मन्त्री, सँगै बस सहभोज के त्यो गर्ने। अनि चाहिँ त्यो झ्याली पिट्न लगाउने के, रेडियो नेपालबाट पनि बत्थ्यो अलिअलि, सबैकामा रेडियो हुँदैन थियो। ल है राजाले यो मितिमा चाहिँ छुवाछुतको अन्त्य गरे भनेपछि चाहिँ विशेष गरी त्यति बेला अहिले जुन दलित भनिन्छ नि त, अनि राजाको एउटा मात्रै चाहिँ इच्छा आकाङ्क्षा थियो कि यो देश नेपाल हो, हामी नेपाली हौँ होइन, नेपाली हामी हौँ, त्यसो भए उनीहरूले हामी फुट्नु हुँदैन होइन, हामी फुट्यौँ भने चाहिँ पराईहरूले चाहिँ त्यो फुटको चाहिँ बेनिफिट उठाउँछन् र राष्ट्र कमजोर हुन्छ भन्ने राजा महेन्द्रको त्यो सदिच्छा थियो, त्यो विचार थियो, त्यो दूरदर्शिता थियो। अनि ओहो छुवाछुतको अन्त्य गरे अरे राजाले, राजा पनि कामी दमाईसँगै बसेर चाहिँ खाना खाए अरे भन्ने चाहिँ खुसियाली भयो नि त त्यो समुदायलाई। अनि के भन्थ्यो अरे भन्दाखेरि एक घर दमाई दुई घर कामी, जस्तो तिमी उस्तै हामी भन्ने अरे, भनेको समानता। भनेपछि पुरानाले जे जे गर्थे नि, अहिले नयाँकाले भनेको उही हो, एक घर दमाई दुई घर कामी, जस्तो तिमी उस्तै हामी।
अब के होला त भन्नुहोस् त? अहिले भर्खरै मात्र यसरी हामीसँगै भिडियो रेकर्ड गरिरहनु भएको अर्को हाम्रो साथी, पत्रकार साथी युवा हुनुहुन्छ, उमेरमा मभन्दा निकै भाइ हुनुहुन्छ।
एक मिनट, मैले रोकिहालेँ,
सुन्नु अलिकति, म तपाईँलाई मैले प्रश्न, हजुर प्लिज,
युवा भनेको के हो?
जस्तो होइन उमेरको कुरा गर्दैछु, एजको कुरा गर्दैछु, किनकि हजुर
होइन होइन होइन, मभन्दा कान्छो छ भन्नुहोस्, मभन्दा युवा छैन भन्नु। युवा भनेको त यो हो नि त,
ओके ओके, मभन्दा कान्छो, ल तपाईँ त म ओके, मभन्दा कान्छो एकजना पत्रकार साथी, उहाँ तपाईँ र मैले अफ the camera कुरा गर्दा गर्दा म आत्तिरहनु भएको, कतै न कतै अलिकति डराइरहनु भएको, चिन्ता गरिरहनु।
योजना सोच।
मैले यो तपाईँलाई किन यो गर्दैछु, वर्तमान परिस्थितिको चित्र चाहिँ बताइदिउँ भनेर मैले यो तपाईँलाई सोधिरहेको, भनिरहेको कि हामी यस्ता युवाहरू जसले चाहिँ नेपालमा आफूलाई स्थापित गर्छु वा जुन पेसामा म छु यो पेसालाई मर्यादित बनाएर काम गर्छु भन्दै गर्दा डराउनु पर्ने अवस्था। हिजो तपाईँले भनिरहेका राजाहरूको पालामा के थिए कस्तो थिए यी युवाहरूलाई थाहा छैन वा मभन्दा कान्छा उमेरकाहरूलाई थाहा छैन, तर मलाई चाहिँ अलिअलि थाहा छ। र अहिले हिजो यो व्यवस्था भएन, गणतन्त्र पनि भएन, यी पुरानाहरूलाई चाहिँ फाल्नै पर्छ, व्यवस्था परिवर्तन भयो, अवस्था फेर्छु भन्नेहरू यतिखेर सत्तामा छन् क्या। तर यी युवाहरू डराइरहेका छन्, यी मेरा भाइहरू डराइरहेका छन्, के हुन गइरहेछ?
तपाईँ भाइ डरायो भन्नुहुन्छ, दाईहरू पनि डराइरहेछन्, बाउबाजे पनि डराउन थाले। त्यो वृद्ध भत्ता 75 पछाडि मात्रै लागू गर्ने भनेपछि त हौ, पहिले त अलिअलि यसो पाइन्थ्यो, यसो मिस्त्री सिस्त्री खाने पैसा आउँथ्यो, तातो पानी यसो चाहिँ थर्मस पनि किन्न पाइन्थ्यो, त्यो पनि बन्द गर्ने भएछन् भन्। यो सबै त्रसित छन् अहिले, सिङ्गो मुलुक त्रसित छ र यसको भयानक दुष्परिणाम भोग्न चाहिँ हामी चाहिँ तयार भएर बसौँ न।
अस्तिको अन्तर्वार्तामा तपाईँले के भन्नु भने
ए दुई भयो, 98 बाँकी छ
98 बाँकी छ नि त भन्नुभयो, 98 अझै हामीले भोग्नै पर्छ।
कन्फर्म।
नेपाली नागरिकले वास्तवमा राष्ट्रिय झन्डा वा राष्ट्रियतालाई पनि बिर्सिएको रहेछ, राष्ट्रिय झन्डाप्रतिको प्रेम कतै न कतै सेलाएको रहेछ क्या जिनिसहरू।
यो नयाँ जोगीले खरानी धेर धर्छन्।
मैले
तपाईँको चाहिँ नि के छ भन्दाखेरि झन्डा, राष्ट्रिय झन्डा काँधमा बोकेर संसद पनि जलाए, सिंहदरबार पनि जलाए, अदालत जलाए, के मात्रै जलाए, बाँकी के छ हौ? दुर्गा प्रसाईको एउटा प्रसङ्ग सुन्नुभएको थिएन? महाकाशमा 7 गतेदेखि चाहिँ हामी पनि अनिश्चितकालीन आन्दोलन, अनि त्यो आन्दोलनमा के छ, केही चाहिँ जलाउने हो? महाकाशमा जलाउनु जति अस्ति 24 गते जलाइहाले, हामीले त के जलाउनु भन्थ्यो नि। भनेपछि केही बाँकी राखेनन्।
अब यो भिडियो लामो हुन जाला, मैले अन्त्यको छुट्याउने प्रयास गरेँ। हर्क साम्पाङजी यतिखेर दार्चुलामा गएर ढुङ्गा कुट्दै हुनुहुन्छ क्या, गिटी कुट्दै हुनुहुन्छ।
त्यो हर्क भाइ पनि गिटी कुट्ने होइन क्या आफूले, उनले चाहिँ उनी त अब माननीय भए, कुरा बुझ्नु भएन।
यो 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 कसरी भन्नु त, के गर्ने त भन्नुहोस् त?
तर एउटा कुरो माननीयको असली परिचय चाहिँ हर्कले दिएको छ है।
कसरी भन्नुहोस् त?
जस्तो ती घुमिफिरी हुँदा आशिकाले गरी खाऊ भन्दै थिइन् नि, उनी चाहिँ धादिङबाट चाहिँ अब जिताइदिए, प्रमाणपत्र लिएर आइन्।
जितेर आए, माननीय भइहाले, जिताइदिए।
अनि एयरपोर्टको शुल्क के के हुन्छ त, कहाँ म एयरपोर्टको कुरा जान्छु, यतै गाला सोध्छु, म त धादिङको
हिजो त पत्रकारलाई पनि उहाँले के भन्नु भने काम गरेर खा, मलाई नसोध भनेर चाहिँ दिइसक्नुभयो।
होइन, त्यही त भन्दैछु त, म धादिङबाट धादिङको कुरा गर्नु भनेँ नि, भनेको माननीय भइसक्यो, निर्वाचन क्षेत्र त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर माननीय भएर आइसकेपछि सिङ्गो मुलुकको माननीय हो कि संसद त्यो हो।
हो हो, 3 करोड नेपालीको माननीय हो।
अनि तपाईँको चाहिँ नि सांसद चाहिँ यो हो भन्ने कुरो चाहिँ हर्कले प्रमाणित रूपमा दार्चुलामा पनि गएर चाहिँ जुन झोलुङ्गे पुलको जुन छ नि उसले चाहिँ प्रमाणित गर्यो कि एउटा राईको बच्चा भए पनि सांसद चाहिँ यो हो है, सुनसरीबाटको मात्रै होइन है सांसद भन्ने, त्यहाँका मतदाताले जिताए त्यो आफ्नो ठाउँमा छ, तर सांसद भनेको सुनसरीबाट जिते पनि म सुनसरीको मात्रै सांसद होइन, सिङ्गो मुलुकको सांसद हुँ भनेर एउटा चाहिँ व्यवहारिकता उनले देखाए। त्यसमा चाहिँ हर्कलाई जति पनि छन् नि सांसद हुँ भन्ने भनाउँदा भनाउँदीहरू ती सबैले चाहिँ के छ भने थोर थोरै यसो चाहिँ उनको चाहिँ यसो बिष्टा सिष्टा यसो चाहिँ ग्रहण गरे भनेदेखि राम्रै हुन्थ्यो, केही सिक्लान् कि, राम्रो कुरो त सिक्नु पऱ्यो नि।
नेपाली समाजका लागि अपवादको रूपमा हर्क साम्पाङ आइरहेछन् भनेर भन्छन् के। हिजो पाटी पौवा चौतारा बाटो घोरेटोहरू त श्रमदानबाटै बनाइन्थ्यो। त्यो कुरालाई नेपाली समाजले कतै न कतै बिर्सिसकेको जस्तो पनि लाग्थ्यो। पछिल्लो समय श्रमदानबाटै यस्ता कुराहरू चाहिँ बनाउनुपर्छ भन्ने खालको चाहिँ काम गरिरहेको, गर्न खोजिरहेको जस्तो देखिन्छ।
तर हर्कलाई मैले एउटा कुरो चाहिँ भन्ने है, जस्तो त्यो होइन नि, हर्कलाई मैले सजेस्ट गर्दा के हो भने अब हर्क जे जे भयो जसो जसो भयो त्यो आफ्नो ठाउँमा छ, त्यो संसद चाहिँ सिङ्गो मुलुकको हो है भन्ने कुरो एउटा चाहिँ त्यहाँ दार्चुलामा चाहिँ गएर चाहिँ राम्रै काम भयो।
अनेस्टली तपाईँले सजेस्ट गर्नु पर्यो, सम्झाउनु पर्यो भने।
तर अबदेखि यो श्रमदान गर्ने भन्दै उता जाने यता शोभनीय हुँदैन, संसद हो नि त। संसद भनेको के हो भने मुलुकको चाहिँ यावत समस्यालाई मध्यनजर गर्दै, ए अगाडिका छोडिदिनु न,
तर योभन्दा अगाडिका हामीले भनेका, तपाईँले भनेकै जस्ता शैली भएका सांसदहरूले, माननीयहरूले त हाननीय गरे होइन देशलाई भने।
ए तरिका तपाईँले मेरो कुरै नबुझी पाक्क बोलिहाल्नुहुन्छ, समस्या त्यहाँ भइहाल्छ। जे जे भए जसो जसो गरे चाहिँ जे जे अपराध गरे पहिलेकाले छ नि त्यो त अब हर्कले के गर्नु पर्यो भने सबैतिर चाहिँ नजर घुमाउने, कहाँ कहाँ के के कसो कसो हो के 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 त्यो त बुझिन्छ नि त ट्याक्क। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ गलत गर्नेलाई चाहिँ यो कानुनमा चाहिँ अवरोध छन् भने, छिद्रहरू छन् भने त्यसलाई टाल्ने गरी राम्रोसँगले चाहिँ कानुन बनाउने अनि कार्यान्वयनमा लैजाने। अब ढुङ्गा कुट्न दार्चुला नजाने
तर कोही नपुगेपछि उनी पुग्नु परेन।
होइन होइन, कानुन बनाएपछि कानुन पुग्छ। अनि कार्यान्वयन भयो कि भएन भनेपछि त अनि त्यो निरीक्षण गरिहालिन्छ नि, त्यो पो हो त। जसले जे काम गर्नु पर्यो त्यही काम गर्ने हो कि। उनलाई जनताले चाहिँ देशलाई चाहिँ समुचित मुलुकको चाहिँ भूगोललाई हेर्ने, जनतालाई हेर्ने, जनताको आवश्यकतालाई हेर्ने, अनि त्यो अनुसारलाई चाहिँ सम्बोधन गर्ने गरेको कानुन निर्माण गर्ने काम कसको चाहिँ जिम्मेवारी हो? संसदको। त्यो संसदको चाहिँ सदस्यमध्ये हर्क साम्पाङ पनि एउटा चाहिँ माननीय सांसद हो। त्यसो भए उनीहरूले हर्कले आफ्नो ड्युटी के हो जिम्मेवारी अब हो, त्यहाँ ध्यान केन्द्रित चाहिँ गर्ने त्यहाँ हो कि। अब पर्दैन त्यो चाहिँ दार्चुलामा जाने, हुम्ला घुम्न चाहिँ पाइयो है आफ्नो मुलुक। उनले भनेको केन्द्र
तपाईँले फेरि हर्क साम्पाङलाई पनि त्यही पुरानै हाननीयहरूकै ठाउँमा पुर्याउन खोज्नुभयो क्या, हान्नुपर्छ भन्ने हो, यता हान्ने, यता कमिसन हान्ने, यता चाहिँ हान्ने, त्यो त्यतैतिर पुर्याउन खोज्नु भएको र
होइन भने तपाईँले कुरै बुझ्नु भएन, होइन भने तपाईँको बुझाइको कमजोरी देखेँ है मैले। के भनिरहेको थिएँ, हिजोकाले के के गरे, अपराध गरे, त्यसलाई पनि चाहिँ दण्ड हान्ने कानुन बनाउनु पर्यो।
हर्क साम्पाङ।
अनि सांसद भएपछि गर्नु पऱ्यो नि त होइन। अब गएर चाहिँ दार्चुलामा गएर गिटी कुटिरहनु पर्दैन। के गर्नु पर्यो भने यहाँ यहाँ चाहिँ झोलुङ्गे पुल बनाउनु पर्ने छ, यहाँ यहाँ पक्की पुल बनाउनु पर्ने रहेछ यो यो ठाउँमा होइन ल भन्ने कानुन बनाउने। अनि त्यो भयो भएन, बजेट गयो गएन, बजेट गएको छ भने किन भएन कार्यान्वयन, अनि जसले गर्दैन डन्डा हानिहाल्ने, कानुनी डन्डा। कानुन पो बनाउने हो त, कानुनलाई कार्यान्वयन गराउनु थलो हो कि संसद?
गृहमन्त्रीजीको सक्रियतालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
कसरी पनि हेरेको छैन हो मैले।
समात्लान् नि फेरि तपाईँलाई, तपाईँ धेरैचोटि समातिसक्नुभएको मान्छे होइन नि, केही कसरी हेरेको छैन भन्नुहुन्छ तपाईँ।
किन समाउने किन?
हेर्नै भएको छैन गृहमन्त्रीजीले त, अहिले आफूलाई सक्रिय बनाइरहनु भएको छ, शक्तिशाली रूपमा प्रस्तुत भइरहनु भएको छ।
मलाई सरोकारै छैन त, मलाई सरोकार। उनले पनि भनेको चाहिँ के छ भने गृह प्रशासन यो कस्तो हुन्छ नि, शासकहरूले प्रशासन बुझ्नुपर्छ, प्रशासनै बुझेको छैन टोलीहरूले।
कसरी?
अनि जनताहरू चाहिँ
गृहमन्त्रीलाई थाहा छैन होला, गृहमन्त्री जतिको मान्छेलाई प्रशासन थाहा छैन होला।
प्रशासन थाहा हुनेले चाहिँ तपाईँको चाहिँ फिल्डमा स्ट्यान्ड देखाउँदै हिँड्छन्, आफ्नो कार्यकक्षामा बस्ने हो र आफ्ना चाहिँ माताहतका विभागीय चाहिँ तपाईँको चाहिँ अङ्ग प्रत्यङ्गलाई सक्रिय बनाएर होइन अपराध र अपराधजन्य गतिविधिमा के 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 हो चाहिँ तपाईँको सम्भावित चाहिँ तपाईँको चाहिँ होइन निकट भविष्यमा हुने चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षा र खलल पार्ने, जनतालाई चाहिँ अमन चैन चाहिँ होइन सुख शान्ति समृद्धि कसरी दिने त्यतातिर पो चाहिँ निर्देशिका चाहिँ तयार गरेर बस्ने हो त।
प्रशासन बुझेकाहरूले त तपाईँको चप्कै हाल्ने रहेछ क्या।
ए बाबा कसले के गर्छन् छोडिदिनु, गर्ने त्यति हो भने कुरा
होइन, झ्याप्पै हानिहाल्ने रहेछ। हेर्नु, अलिअलि प्रशासन बुझेको जस्तो मान्छे एउटा के रोजगार मन्त्री भएको रहेछ, स्वास्नीलाई चप्लाक्कै टसाइको क्या कतै न कतै।
होइन हौ, टाँस्न दिनु न हौ। 7 जन्मसम्म चाहिँ साथ नछोड्नु भनेको छ नि। कमसेकम यो एउटा हिन्दी गीत छ नि, एक बार जो जाए जवानी फेरि नआए भने जस्तै हो। एक बार अब आइहाल्यो मन्त्री, 7 जन्मसम्म नछोड्नु है भनेको छ त अनि किन छोड्ने है?
भनेपछि यो 7
उनले त एकदम राम्रो काम गरेका छन् है, विरोधका लागि विरोध नगरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद छ नि। तर भने सबैतिर चाहिँ नजर घुमाउने, कहाँ कहाँ के के कसो कसो हो के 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 त्यो त बुझिन्छ नि त ठ्याक्क। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ गलत गर्नेलाई चाहिँ यो कानुनमा चाहिँ अवरोध छन् भने, छिद्रहरू छन् भने त्यसलाई टाल्ने गरी राम्रोसँगले चाहिँ कानुन बनाउने अनि कार्यान्वयनमा लैजाने। अब ढुङ्गा कुट्न दार्चुला नजाने
अरू कोही नपुगेपछि उनी पुग्नु परेन।
होइन होइन, कानुन बनाएपछि कानुन पुग्छ। अनि कार्यान्वयन भयो कि भएन भनेपछि त अनि त्यो निरीक्षण गरिहालिन्छ नि। त्यो पो हो त, जसले जे काम गर्नु पर्यो त्यही काम गर्ने हो कि। उनलाई जनताले चाहिँ देशलाई चाहिँ समुचित मुलुकको चाहिँ भूगोललाई हेर्ने, जनतालाई हेर्ने, जनताको आवश्यकतालाई हेर्ने, अनि त्यो अनुसारलाई चाहिँ सम्बोधन गर्ने गरेको कानुन निर्माण गर्ने काम कसको चाहिँ जिम्मेवारी हो? संसदको। त्यो संसदको चाहिँ सदस्यमध्ये हर्क साम्पाङ पनि एउटा चाहिँ माननीय सांसद हो। त्यसो भए उनीहरूले हर्कले आफ्नो ड्युटी के हो जिम्मेवारी अब हो, त्यहाँ ध्यान केन्द्रित चाहिँ गर्ने त्यहाँ हो कि। अब पर्दैन त्यो चाहिँ दार्चुलामा जाने, हुम्ला घुम्न चाहिँ पाइयो है आफ्नो मुलुक। उनले भनेको केन्द्र
तपाईँले फेरि हर्क साम्पाङलाई पनि त्यही पुरानै हाननीयहरूकै ठाउँमा पुर्याउन खोज्नुभयो क्या, हान्नुपर्छ भन्ने हो।
होइन भने तपाईँले कुरै बुझ्नु भएन।
यता हान्ने, यता कमिसन हान्ने, यता चाहिँ हान्ने, त्यो त्यतितिर पुर्याउन खोज्नु भएको र
होइन भने तपाईँको बुझाइको कमजोरी देखेँ है मैले। के भनिरहेको थिएँ, हिजोकाले के के गरे, अपराध गरे, त्यसलाई पनि चाहिँ दण्ड हान्ने कानुन बनाउनु पर्यो।
हर्क साम्पाङ।
अनि सांसद भएपछि गर्नु पऱ्यो नि त होइन। अब गएर चाहिँ दार्चुलामा गएर गिटी कुटिरहनु पर्दैन। के गर्नु पर्यो भने यहाँ यहाँ चाहिँ झोलुङ्गे पुल बनाउनु पर्ने छ, यहाँ यहाँ पक्की पुल बनाउनु पर्ने रहेछ यो यो ठाउँमा होइन ल भन्ने कानुन बनाउने। अनि त्यो भयो भएन, बजेट गयो गएन, बजेट गएको छ भने किन भएन कार्यान्वयन? अनि जसले गर्दैन दण्ड हानिहाल्ने, कानुनी दण्ड। कानुन पो बनाउने हो त, कानुनलाई कार्यान्वयन गराउनु थलो हो कि संसद?
गृहमन्त्रीजीको सक्रियतालाई कसरी हेरिरहनु भएको छ तपाईँ?
कसरी पनि हेरेको छैन हो मैले।
समात्लान् नि फेरि तपाईँलाई, तपाईँ धेरैचोटि समातिसक्नुभएको मान्छे होइन नि, केही कसरी हेरेको छैन भन्नुहुन्छ त?
किन समाउने किन?
हेर्नै भएको छैन गृहमन्त्रीजीले त, अहिले आफूलाई सक्रिय बनाइरहनु भएको छ, शक्तिशाली रूपमा प्रस्तुत भइरहनु भएको छ।
मलाई सरोकारै छैन त। मलाई सरोकारै उनले पनि भनेको चाहिँ के छ भने गृह प्रशासन यो कस्तो हुन्छ नि, शासकहरूले प्रशासन बुझ्नुपर्छ। प्रशासनै बुझेको छैन टोलीहरूले।
कसरी गृहमन्त्रीलाई थाहा छैन होला?
अनि जनताहरू चाहिँ
गृहमन्त्री जतिको मान्छेलाई प्रशासन थाहा छैन होला?
प्रशासन थाहा हुनेले चाहिँ तपाईँको चाहिँ फिल्डमा स्ट्यान्ड देखाउँदै हिँड्छन्, आफ्नो कार्यकक्षामा बस्ने हो र आफ्ना चाहिँ माताहतका विभागीय चाहिँ तपाईँको चाहिँ अङ्ग प्रत्यङ्गलाई सक्रिय बनाएर होइन अपराध र अपराधजन्य गतिविधिमा के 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 हो चाहिँ तपाईँको सम्भावित चाहिँ तपाईँको चाहिँ होइन निकट भविष्यमा हुने चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षा र खलल पार्ने, जनतालाई चाहिँ अमन चैन चाहिँ होइन सुख शान्ति समृद्धि कसरी दिने त्यतातिर पो चाहिँ निर्देशिका चाहिँ तयार गरेर बस्ने हो त।
प्रशासन बुझेकाहरूले त तपाईँको चप्कै हाल्ने रहेछ क्या,
ए बाबा कसले के गर्छन् छोडिदिनु, गर्ने त्यति हो भने कुरा
होइन, झ्याप्पै हानिहाल्ने रहेछ। हेर्नु, अलिअलि प्रशासन बुझेको जस्तो मान्छे एउटा के रोजगार मन्त्री भएको रहेछ, स्वास्नीलाई चप्लाक्कै टसाइको क्या कतै न कतै।
होइन हौ, टाँस्न दिनु न हौ। 7 जन्मसम्म चाहिँ साथ नछोड्नु भनेको छ नि। कमसेकम यो एउटा हिन्दी गीत छ नि, एक बार जो जाए जवानी फेरि नआए भने जस्तै हो। एक बार अब आइहाल्यो मन्त्री, 7 जन्मसम्म नछोड्नु है भनेको छ त अनि किन छोड्ने है?
भनेपछि यो 7
उनले त एकदम राम्रो काम गरेका छन् है, विरोधका लागि विरोध नगरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद छ नि।